डाक्टर साहबले चुनाव जित्दै गर्दा राजनीति चाहिँ सुलभ खरेलले जितेको हुन्छ भन्ने चाहिँ मैले महसुस गरिरहेको छु। अब चाहिँ हामी जानै पर्छ, अब हामी फिल्डमा हिँड्ने नै हो। म चाहिँ पार्टीलाई जिताउन चाहिँ कुनै पनि खालको कसुर मेरो इफोर्ट नदेखिने भन्ने हुँदैन। म अग्रपङ्क्तिमा नै देखिन्छु। हामीलाई रासोपाको पनि विकल्प खोज्न नपरोस् भनेर जनताहरू कुरिरहनु भएको छ। म अहिले जुन हाम्रो पार्टीले उम्मेदवार छनौट गर्यो जुन विधि र प्रक्रिया अन्तर्गत, त्यो नतिजामा सन्तुष्ट नै भएर बसेको छु। अहिले म आफ्ना केही यहाँ साथी सङ्गीहरूसँग भेट्न पनि पाएको थिएन, उहाँहरूलाई केही समय पनि दिएको छु र म अहिले यही पार्टीका केही गतिविधिहरूमा पनि संलग्न रहेको छु र अहिले हालसालै मलाई पार्टीको तर्फबाट कार्यवाहक सभापतिज्यूले भेट्न भनेर पनि बोलाउनु भएको अवस्था थियो। त्यही भएर त्यसका लागि म अहिले यो पार्टी कार्यालयमा पनि आएको छु र तपाईँहरूसँग पनि यसै क्रममा चिनजान र भेटघाट पनि भएको छ। उहाँले अब हामीले जुन विधि र प्रक्रिया अन्तर्गत चाहिँ उम्मेदवार दिएका छौँ, उहाँलाई जिताउन अब हामीले तपाईँहरूबाट ठुलो अपेक्षा राखेका छौँ भन्ने कुरा उहाँले गर्नुभयो र अरू साथीहरू पनि मभन्दा अगाडि भेटिसक्नु भएको रहेछ, मैले त्यो पनि थाहा पाएँ। र केही हामी काठमाडौँमा रहेका साथीहरूसँग उहाँले प्रत्यक्ष संवाद पनि गर्ने खोज्दै हुनुहुन्थ्यो र मलाई पनि कार्यवाहक सभापतिसँग गफ गर्नु पनि मन लागेको अवस्था। र अब हामीले रूपन्देही क्षेत्र नम्बर 3 मा जित्नको लागि अपनाउनु पर्ने रणनीतिको सम्बन्धमा पनि हामीले कसरी जाँदा बेटर हुन्छ र अहिले विभिन्न प्रश्नहरू पनि पार्टीलाई उठिरहेको छ, त्यसलाई मत्थर कसरी पार्न सकिन्छ भन्ने विषयमा एउटा रणनीतिक रूपमा पनि हामीले छलफल गऱ्यौँ। मैले मेरो सामाजिक सञ्जालमा मैले पार्टीसम्म रिलेटेड कुरा मैले आफू उम्मेदवार हुँदा गर्दा पनि तपाईँहरूले देख्नु भएन होला, मैले राखेको छैन। मैले विशुद्ध कानुन र संविधानसँग रिलेटेड भएर मात्रै कुराहरू राख्ने गरेको छु। त्यो मेरो प्लेटफर्म चाहिँ स्वतन्त्र मेरो कानुनसँग सम्बन्ध भएर मेरो विचार मात्रै व्यक्त गर्न पाऊँ भनेर चाहिँ मैले मेरो सामाजिक सञ्जाललाई अहिलेसम्म त्यसरी प्रयोग गरिरहेको छु। मैले स्वीकारिसकेँ, मैले हाम्रो रूपन्देही क्षेत्र नम्बर 3 को जुन अब हाम्रो पार्टीका तर्फबाट उम्मेदवार बन्नु भएको छ डाक्टर लेखजंग थापा, उहाँ नै म हो भनेर मैले स्वीकार गरिसकेको अवस्था छ। मैले उहाँलाई स्वीकार नगरेको अवस्था भन्ने छैन। मैले सम्पूर्ण रूपमा अब तन मन दिएर होइन, अब अग्रपन्थीमा बसेर नै उहाँलाई जिताउन चाहिँ म अगाडि नै बढ्छु। बस अहिले के छ भन्दाखेरि म यहाँ आएको अवसर परेको हुँदाखेरि काठमाडौँमा एक हप्ता मेरो केही मुद्दाहरू पनि अहिले सर्वोच्च अदालतमा पर्सि आइतबार पनि छ, 25 गते पनि छ, त्यही भएर यो सबै सल्टाएर नै म फर्किन्छु भनेर पनि विचार गर्दैछु।
खास मैदानमा कहिलेबाट हुनुहुन्छ खास चुनावी?
यस्तो छ, अब चुनावको लागि भनेर एउटा रणनीति हाम्रो डाक्टर साहबले पनि बनाइरहनु भएको छ भन्ने कुरा छ। हामीले एकदम बृहत रूपमा एउटा चुनावी सभा पनि गरौँ भन्ने कुरा पनि मैले अस्ति हाम्रो डाक्टर साहबसँग पनि छलफल गरेको थिएँ। एउटा साङ्केतिक रूपमा चुनावी सभा गरेर अब अगाडि बढौँ भनेर भन्दैछौँ। अनि उहाँ अहिले डाक्टर साहब सबै पालिकाका हाम्रा सभापति, हाम्रा कमिटी, त्यसपछि जनताहरूमा चाहिँ बिस्तारै भिज्दै पनि जानु भएको छ। त्यही भएर उहाँले हामीलाई अब पार्टीबाट पनि उहाँलाई केही इन्फर्मेसन जाला र पार्टीले जसरी निर्णय गर्छ र उहाँबाट उहाँका हाम्रा अब भनौँ न त्यहाँ जिल्ला कमिटीहरू लगायतका विभिन्न अब र पालिका स्तरका कमिटीहरूले हामीलाई जसरी प्रयोग गर्छ हामी त्यसरी नै त्यो दिन सम्बन्धित दिन उपस्थित हुने भनेर हिँडिरहेको अवस्था पनि छ। र अझै मैले भनेको एक हप्ता लगभग लगभग अब सकिन सकिन लागेको छ, अब चाहिँ हामी जानै पर्छ, अब हामी फिल्डमा हिँड्ने नै हो।
यस पछिल्लो समय तपाईँ उपस्थित नदेख्दाखेरि तपाईँको असहयोग हो कि भन्ने बाहिर आशंकाहरू भएको थिए, त्यस्तो होइन कि?
म यहाँ हेर्दा पार्टी कार्यालयमै छु भनेपछि तपाईँहरूले बुझिसक्नुभयो नि, पार्टीभन्दा माथि कोही पनि होइन। हाम्रो उम्मेदवार छनौट अथवा चयन भने चाहिँ यो पार्टीले दिएको उम्मेदवार चयन हो र म चाहिँ पार्टीलाई जिताउन चाहिँ कुनै पनि खालको कसुर मेरो इफोर्ट नदेखिने भन्ने हुँदैन। म अग्रपङ्क्तिमा नै देखिन्छु र मलाई लाग्छ डाक्टर साहबले चुनाव जित्दै गर्दा राजनीति चाहिँ सुलभ खरेलले जितेको हुन्छ भन्ने चाहिँ मैले महसुस गरिरहेको छु।
के हुन्छ यो चुनाव जित्नु त तपाईँहरूको पहिलो प्राथमिकता नै भइहाल्यो होइन, त्यसपछि अब तयारी त 84को पनि गर्नु पर्यो, के छ तयारी, कसरी अगाडि बढ्नु?
84को तयारीको हकमा मैले अहिले सोचिसकेको अवस्था छैन। अब सोचौँला, अब पार्टीले पनि भन्ला के कसरी जाने हो भन्ने। मैले चाहिँ देखेको विषय, अब मैले पार्टीका केही नेतृत्व पङ्क्तिहरूलाई पनि गरेको विषय चाहिँ के हो भन्दाखेरि अब हामी उम्मेदवार चयन जुन गर्ने हामीसँग त पार्टीको विधानमा नै लिडरसिप एकाडेमी भन्ने छ। अब त्यो भएको हुँदाखेरि त्यसलाई पनि अब अहिलेसम्म उम्मेदवार छनौट प्रक्रियालाई चाहिँ पार्टी सचिवालयले मात्रै हेरिरहेको छ। अब हामीले त्यो जुन हाम्रो संरचना छ पार्टी विधानले परिकल्पना गरेको त्यसलाई एक्टिभेट गरेर अब हामी 84को उम्मेदवार छनौटलाई चाहिँ अब हामीले एक वर्ष अथवा 1.5 वर्ष अगाडिदेखि नै सुरु गर्नुपर्छ। किन भन्दाखेरि हामीलाई उत्कृष्ट उम्मेदवारहरू पनि चाहिएको अवस्था छ र अरूलाई पनि आकर्षित गर्नुपर्ने अवस्था भएको हुँदै गर्दाखेरि अब हामीले यो हदसम्मको चाहिँ प्रक्रिया चाहिँ अपनाउन सक्दैनौँ होला, तर यो हदसम्मको प्रक्रिया अपनाउन नसकेको भए तापनि हामीले गुड र बेस्ट क्यान्डिडेटहरूलाई दिनुपर्ने अवस्था भएको हुँदाखेरि त्यो प्रक्रिया अब सुरु गरौँ है भन्ने पनि मैले कुरा पार्टी नेतृत्वसँग पनि राखेको छु। अब मलाई लाग्छ हामी त्यसरी नै यो लिडरसिप एकाडेमीलाई थप प्रभावकारी बनाउँदै पार्टी सचिवालयको अधिकारहरू स्थानीय तहसम्मै पठाउने गरेर चाहिँ हामी अगाडि बढ्छौँ भन्ने मलाई लागिरहेको छ।
कार्तिक 17मा रासोपाले रूपन्देही 3मा टाट पल्टाउँछ।
पल्टाउनु पर्छ भनेर पनि लाग्दैछ हामीहरू र त्यो देखिन्छ पनि, त्यो छनक पनि देखिन्छ। सबै साथीहरू अब हामी त छँदैछौँ, अरू साथीहरूले पनि रासोपा यो चुनाव र 84को चुनावमा जितेर डेलिभरी दियोस्, हामीलाई रासोपाको पनि विकल्प खोज्न नपरोस् भनेर जनताहरू कुरिरहनु भएको छ। अब हामी त्यो जनअपेक्षाको विरुद्धमा चाहिँ केही काम पनि गर्नु हुँदैन। हामी सुध्रिनु पनि कतिपय कुरामा होला, हाम्रा पनि केही गल्ती कमजोरी होला, त्यसलाई निखार्दै गएर अब हामीले जनतालाई 84 पछि पनि त्यसपछिको चुनावमा पनि हामीले विकल्प दिनुपर्ने अवस्था नहोस् भनेर म पनि खटेर लागिरहेको अवस्था छ।